तालिम सुरु हुनु अघि मलाई यति मात्र थाहा थियो कि आत्मरक्षा भनेको आफ्नो रक्षा मात्र गर्नु हो। त्यहाँदेखि अहिले आउँदाखेरि आत्मरक्षा कसरी गर्ने भन्ने कुरा सिक्यौँ। कुनै परिचित व्यक्तिले आक्रमण गर्यो भने हामीले प्रतिकार कसरी गर्ने भन्ने कुरा सिक्यौँ। प्रतिकार गर्दा हामीले कहिले पनि धेर बल लगाउनु हुँदैन, दिमाग लगाउनु पर्छ। बल लगायो भने हामीसँग भएको बल र प्रहार गर्ने व्यक्तिको बल मिल्दैन। प्रहार गर्ने व्यक्तिको बल प्रयोग गर्यो भने हामीलाई या मार्न सक्छ या बलात्कारै गर्न सक्छ।
किशोरीहरूमा आत्मविश्वास, सुरक्षा र सशक्तिकरणको भावना अभिवृद्धि गर्ने उद्देश्यले उर्लाबारी नगरपालिका र उर्लाबारी युवा क्लबको संयुक्त आयोजनामा सञ्चालित 7 दिने आत्मरक्षा तालिम सम्पन्न भएको छ। असार 5 गतेदेखि उर्लाबारी 4 स्थित फुटसल मैदानमा सुरु भएको तालिममा सामुदायिक विद्यालयहरूबाट 18 जना किशोरीहरूको सक्रिय सहभागिता रहेको थियो। कोशी प्रदेशका प्रमुख आत्मरक्षा प्रशिक्षक प्रकाश बस्नेतको सहजीकरणमा सम्पन्न 7 दिने तालिम बुधबार सम्पन्न भएको हो। उर्लाबारी युवा क्लबका उपाध्यक्ष मनोज तामाङको अध्यक्षतामा भएको समापन कार्यक्रममा प्रमुख अतिथिका रूपमा नगर प्रमुख गङ्गा प्रसाद खरेल रहनुभएको थियो। विशिष्ट अतिथिमा नगर उपप्रमुख मिना खतिवडा पौडेलको उपस्थिति थियो भने वडा नम्बर 5 का वडा सदस्य विनोद धिमाल, सञ्चार क्लब नेपालका पूर्व अध्यक्ष जगन्नाथ भट्टराई, केदार चौहान, सरोज बस्नेत लगायतको उपस्थिति रहेको थियो। प्रमुख अतिथि खरेलले किशोरीहरूलाई सुरक्षित, सहज र आत्मनिर्भर बनाउने अभियानमा यस्ता तालिमहरूले टेवा पुग्ने उल्लेख गर्दै आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई नगरपालिकाले अझ विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो।
आत्मरक्षाको लागि जो छात्राहरूलाई हामीले पहिलो दोस्रो वर्षदेखि नै कार्यक्रम सञ्चालन गर्न त खोजेको हो, तर के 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 नमिलेर भइरहेको छ र प्रशिक्षक साथीहरूलाई यो अलि अलि लामो चाहिँ मार्सल आर्टकै पनि कुराहरूलाई सिकाएर कमसेकम चाहिँ छात्राहरूलाई कुनै पनि अप्ठ्यारो परिस्थितिमा र भोलि विवाह भइसकेर पनि आफ्नो घरमा गइसकेपछि पनि त्यस्ता कुनै आक्रमणहरू भयो भने अथवा हरेक समयमा चाहिँ त्यो कुराबाट बच्नको लागि र आफू सुरक्षित हुनको लागि यो कार्यक्रम अति जरुरी छ।
उपप्रमुख मिना खतिवडा पौडेलले तालिमले किशोरीहरूमा आत्मरक्षा मात्र नभई आत्मविश्वास, सामाजिक सशक्तिकरणको मार्ग खोल्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँहरूले अघि बोल्ने कुरामा, आफ्ना कुराहरू राख्ने कुरामै एकदम उहाँहरूको बोलीमा चाहिँ एकदम दम थियो कि अब उहाँहरूमा आत्मबल चाहिँ बढेको छ। प्रतिकार गर्नुपर्दा हामीलाई कसै शत्रुहरूले चाहिँ आक्रमण गरिरहँदाखेरि प्रतिकार कसरी गर्ने भन्ने कुरा धेरै आइटम चाहिँ यहाँ प्रशिक्षकज्यूले सिकाउनु भएको छ। त्यसमध्ये छानेर उहाँहरूले कुन कुन चाहिँ अहिले चाहिँ पहिलो प्राथमिकताका आवश्यकताहरू हुन्, तत्कालै आवश्यकता हुन् भन्ने विषयलाई छानेर उहाँले गराउनु भएको छ। र हाम्रा किशोरी बहिनीहरूले यो एउटा 7 दिनको प्रतिकारात्मक यो तालिममा धेरै कुरा सिक्नुभयो। आफू कन्फिडेन्स हुने, आफू चाहिँ एकदमै शक्तिशाली हुने र मलाई कसैले केही गर्यो भने म उसलाई चाहिँ प्रतिकार गरेर चाहिँ आफू जोगिन्छु, कसरी जोगिने भन्ने विषयलाई महत्त्व ठानेर उहाँहरूले चाहिँ यो कुराहरू एकदमै ध्यानसँग सुन्नुभएको छ, सिक्नुभएको छ।
तालिमको समापन कार्यक्रममा सहभागी सबै किशोरीहरूलाई प्रमाणपत्र प्रदान गरिनुको साथै सुनपकुवा माविकी शान्ति भुजेललाई उत्कृष्ट प्रशिक्षार्थीको रूपमा सम्मान गरिएको थियो। तालिममा सहभागी किशोरीहरूले प्राप्त सिप र ज्ञानले आफूहरूलाई सशक्त बनाएको अनुभूति व्यक्त गर्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन आग्रह गरेका थिए।
नमस्ते, मेरो नाम अङ्किता सुवेदी, म उर्लाबारी 2 सुन्धराबाट आएको हो। यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस कार्यक्रममा आउनुभन्दा अगाडि हामीलाई केही पनि थाहा थिएन। आत्मरक्षा भनेको के हो र कसरी गर्न सकिन्छ भन्ने केही पनि थाहा थिएन। यहाँ आएपछि छ दिने तालिम गरिसकेपछि हामीलाई सम्पूर्ण कुराहरू थाहा भयो।
अब आफ्नो रक्षा गर्ने, अरूको पनि रक्षा गर्ने, भाइ बहिनीहरूलाई सिकाउने र कसरी आफ्नो आफ्नो सुरक्षा गर्ने भन्ने बारेमा सिकेको छौँ।
मैले जानेको यस ट्रेनिङबाट सिकेको कुराहरू अरू दिदीबहिनीहरूलाई सिकाउनेछु। हाम्रो विद्यालयमा भएका दिदीबहिनीहरूलाई, समाजमा भएका दिदीबहिनीहरूलाई सिकाउनेछु।